यसपालिको खोप कार्यक्रममा हामीले दुईवटा बाल स्वास्थ्य कार्ड चाहिँ तयार पारेका थियौँ। तीमध्ये चाहिँ पहिला चाहिँ उहाँको अभिभावकको नाम सोधिन्थ्यो, उहाँले जे भन्यो त्यही चाहिँ लेखिन्थ्यो। यसपालि चाहिँ नागरिकतामा यही नाम छ अथवा जन्म दर्तामा यही नाम छ तपाईँको भनेर सोद्धाखेरि होइन भनेर भन्नुभयो। म उदाहरणको लागि चाहिँ मेरो नाम गरिमा दयाल है त, यो उदाहरण होइन, रियल नै हो। तर म चाहिँ आफूले आफूलाई निक नेम पनि दिएको छु, उपनाम पनि दिएको छु। मलाई मनपर्ने नाम गोलु, मैले आफूलाई गोलु पनि भन्छु, गरिमा पनि भन्छु। त्यो दुईटा कार्डमध्ये एउटा चाहिँ दोस्रो पटकको बच्चा होइन, दोस्रो बच्चाको आमा, अनि योभन्दा पहिला पनि गर्भ जाँच यहीँ गराउनु भएको, सुत्केरी पनि यहीँ गराउनु भएको, खोप कार्यक्रम पनि, खोप पनि यहीँबाट लिनुभएको हो भने उहाँले चाहिँ गर्भवती कार्डमा पनि गोलु लेखेको है, अनि बच्चाको बाल स्वास्थ्य कार्डमा गोलु आमाको नाममा, अनि चाहिँ तपाईँको पूर्ण खोप कार्डमा पनि गोलु नै, गरिमा लेख्नुपर्ने हो नि, गोलु नै नि। अनि अहिले खोप बनाउँदाखेरि नागरिकतामा यही छ भनेको नाइ, गरिमा छ भनेर भन्नुभयो कि। 5-6 वर्षदेखि म उहाँलाई चिन्छु, 5-6 वर्षदेखि म उहाँलाई सेवा दिइरहेको छु, अनि नाम चाहिँ बल्ल थाहा भयो कि। अनि यस्तो पनि हुँदो रहेछ, आफूलाई मनपर्ने नाम पनि भनिदिनु हुँदो रहेछ। अनि त्यसैले चाहिँ सचिवज्यूहरूले चाहिँ भनि नै राख्नु भएको थियो, तपाईँले चाहिँ बाल स्वास्थ्य कार्डमा चाहिँ तपाईँको बाबुआमाको नामै मिल्दैन, तपाईँले हजुरआको भरमा लेखिदिनुहुन्छ भनेर। साँच्चै रहेछ त, 50% त यहाँ भेटियो नि त समस्या होइन। मैले आफूलाई मन पराएको रुचाएको न ए के नै हुन्छ र यहाँ भन्दा भनेर त्यही नाम भनेर यति वर्षसम्म बेहरूपी भनेर चाहिँ बनिराख्नु भएको रहेछ, सेवा लिइराख्नु भएको रहेछ। अनि अब यसरी त समस्या भइहाल्छ नि होइन, अन्य ठाउँमा सेवा लिँदा त समस्या भइहाल्छ, बाबुआमाको नाम चाहिँ छुट्टा छुट्टै भएपछि। अनि यहाँ त सच्याउन यहीँ आउनु पर्यो, यहाँ त फलानु र फलानु दुईवटा व्यक्ति एउटै हो भन्ने कार्ड बनाउनु पर्यो है। अनि बच्चालाई चाहिँ जन्म दर्ता गराउन गाह्रो हुनेदेखि लिएर थुप्रै सेवामा चाहिँ जन्म त्यो बाल स्वास्थ्य कार्डको डाटा नै रङ परेर चाहिँ समस्या हुने चाहिँ हुने हुन्छ। त्यसैले चाहिँ यो बाल स्वास्थ्य कार्ड चाहिँ, खोप कार्ड चाहिँ एकदमै नेपाल सरकारको आधिकारिक कागज हो। यसलाई चाहिँ एकदमै केयरलेस नगरिकन, यसलाई चाहिँ मनमानी हिसाबले चाहिँ त्यहाँ चाहिँ डाटा फिल नगराइकन आफ्नो जे ओरिजिनल नाम छ सबै कागजमा एउटै हुनुपर्छ। मेरो नाम गरिमा छ भने मेरो नागरिकतामा पनि त्यही हुनु पर्यो, जन्म दर्तामा पनि त्यही हुनु पर्यो, भोटर कार्डमा पनि त्यही हुनु पर्यो, राष्ट्रिय परिचय पत्रमा त्यही हुनु पर्यो, गर्भवती जाँचमा जान्छु भने त्यही हुनु पर्यो, बच्चाको खोप कार्ड हुन्छ, बच्चाको तपाईँको बाल स्वास्थ्य कार्डमा पनि त्यही गरिमै हुनु पर्यो, स्कुलका कार्डमा पनि कागजहरूमा पनि गरिमै हुनु पर्यो, सबै ठाउँमा गरिमा नै हुनु पर्यो कि कार्ड त नाम त एकै हुनु पर्यो नि, फरक फरक होइन। बच्चाको बाल स्वास्थ्य कार्डमा गोलु, कहाँनिर गरिमा, कहाँनिर ग्रीष्मा, कहाँनिर गायत्री लेखेर त हुँदैन होला है। यसरी त गाह्रो भइहाल्छ नि फ्युचरमा। यो ठाउँमा चाहिँ एकदमै ध्यान दिनुपर्नेछ, अभिभावकहरूले पनि र खोप कार्यकर्ताहरूले पनि ध्यान दिनुपर्नेछ। उसले भनेको नाम नागरिकतासँग मिल्छ कि मिल्दैन भनेर चाहिँ ध्यान दिनुपर्ने देखिन्छ। साँच्चै वडा साँच्चै सचिवज्यूहरूले लाएको आरोप चाहिँ यहाँ 50% चाहिँ राइट नै छ, भेटिएको छ।